महाकाली आमाको प्राण प्रतिष्ठान हाल्ने रहेछ। लेटाङ नगरपालिका वडा नम्बर 9 जाँतेमा यही असारको 28 गते। दर्शकवृन्द, के तपाईँले कान सुन्नु हुँदैन? के तपाईँले आँखा देख्नु हुँदैन? के तपाईँ हिँड्न सक्नुहुन्न? के तपाईँ बोल्न सक्नुहुन्न? यदि यी सबै कुराहरूमा तपाईँहरू एकदमै चिन्तामा बस्नुभएको छ भने यही असारको 28 गते लेटाङ नगरपालिका वडा नम्बर 9 मा साँच्चीकै महाकाली आमाको प्राण प्रतिष्ठान हाल्ने रहेछ। त्यो प्राण प्रतिष्ठान हालेको हेर्न चाहनुहुन्छ भने सम्पूर्णलाई निमन्त्रणा शिवशक्ति बाबाको सचिवालयबाट हामीलाई जानकारी गराउनु भएको छ भने सँगै भारतबाट शङ्कराचार्यज्यू पनि आउने र महाकाली आमाको प्राण प्रतिष्ठान गर्ने, सँगै महाकाली आमालाई विराजमान गराउने भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ दर्शकवृन्द। त्यसैले सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रणा गर्नुभएको छ। 77 जिल्लाका भक्तजनहरू त्यहाँ उपस्थित हुने भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। 10,000 भन्दा बेसी भक्तजनहरू त्यहाँ उपस्थित हुने भन्ने कुराहरू हामीले जानकारी भएका छौँ भने तपाईँको पण्डालहरू अहिले निर्माण भइरहेको छ। विभिन्न सङ्घ संस्थाले सहयोग गर्ने भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। एम्बुलेन्सको पनि व्यवस्था छ भन्ने कुराहरू हामीले सुनेका छौँ। सँगै तपाईँको पानीको व्यवस्थादेखि लिएर प्रसाद ग्रहणको व्यवस्थादेखि लिएर सम्पूर्णको व्यवस्था भएको भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ भने त्यहाँ पुग्ने व्यक्तिहरूलाई कसैलाई पनि भोको नराख्ने र कसैलाई पनि असुविधा नहोस् भनेर एम्बुलेन्स र निःशुल्क स्वास्थ्य शिविर पनि व्यवस्था गर्नुभएको छ भन्ने कुराहरू हामीले चाहिँ शिवशक्ति बाबा धामको सचिवालयबाट जानकारी पाएका छौँ दर्शकवृन्द। त्यसैले सम्पूर्णलाई निमन्त्रणा गर्नुभएको छ। यदि तपाईँहरू पनि सनातन धर्म मान्नुहुन्छ, तपाईँहरूको सनातन धर्म रगत रगतमा छ, तपाईँको टीका नै पहिचान हो भने तपाईँहरू एकचोटि लेटाङ नगरपालिका वडा नम्बर 9 जाँतेमा यही असारको 28 गते गएर महाकाली आमाको प्राण प्रतिष्ठा हालेको हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यति भन्दै म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।